तपाईँलाई थाहा छ, अहिले विश्वका ठूला कम्पनीहरूले काम गराउनका लागि रोज्ने उत्कृष्ट देशहरूको सूचीमा हाम्रो नेपाल पनि परेको छ। अटाराक्सिस ग्लोबल आउटसोर्सिङ ट्यालेन्ट इन्डेक्सले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार 193 देशहरूमध्ये नेपाल 19औँ स्थानमा पर्न सफल भएको छ। आजको भिडियोमा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, म सौरभ गिरी, आउनुहोस् सुरु गरौँ। 193 देशहरू बीचको यो कडा प्रतिस्पर्धामा नेपालले 100मा 79.65 अङ्क प्राप्त गरेको छ। यो सूचीमा फिलिपिन्स पहिलो, मलेसिया दोस्रो र भारत तेस्रो स्थानमा छन् भने दक्षिण एसियाबाट पाकिस्तान 16औँ र बङ्गलादेश 20औँ स्थानमा रहेका छन्। नेपाल यो स्थानमा कसरी पुग्यो त? यसका मुख्य पाँच कारणहरू छन्। श्रम लागत, नेपालले यसमा 96 अङ्क पाएको छ। यसको अर्थ विश्वका लगानीकर्ताका लागि नेपाल कम खर्चमा उत्कृष्ट काम पाइने ठाउँ हो। अङ्ग्रेजी भाषा, यहाँको जनशक्तिमा अङ्ग्रेजी बोल्ने क्षमता राम्रो 80 अङ्क देखिएको छ। जनशक्ति उपलब्धता, युवा र दक्ष जनशक्तिको उपलब्धतामा हामीले 50 अङ्क पाएका छौँ। डिजिटल पूर्वाधार, यसमा 40 अङ्कका साथ हामी अझै सुधार गर्ने क्रममा देखिन्छौँ। स्थिरता, व्यावसायिक र कानुनी स्थिरतामा नेपालले 50 अङ्क प्राप्त गरेको छ। अब कुरा गरौँ यो र्याङ्किङले हामीलाई के फाइदा हुन्छ त? विदेशी लगानीमा वृद्धि, विश्वभरका स्टार्टअप र ठुला कम्पनीहरू अब नेपालमा आफ्नो काम आउटसोर्सिङ ल्याउन ढुक्क हुनेछन्। स्वदेशमै रोजगारी, IT, digital marketing, accounting र कस्टमर केयर जस्ता क्षेत्रमा हजारौँ नेपालीले घरमै बसेर डलर कमाउने अवसर पाउनेछन्। ब्रान्डिङ, विश्व बजारमा नेपाल केवल पर्यटनका लागि मात्र नभई दक्ष जनशक्तिका लागि पनि चिनिनेछन्। अर्थतन्त्रमा सुधार, रिमिट्यान्स सँगसँगै अब डिजिटल सर्भिसबाट देशमा ठुलो विदेशी मुद्रा भित्रिने बाटो खुलेको छ। व्यक्तिगत रूपमा हाम्रा युवाहरूसँग राम्रो इन्टरनेट र उत्कृष्ट सिप छ भन्ने कुरा पनि यो रिपोर्टले पुष्टि गरेको छ। यदि सरकारले डिजिटल पूर्वाधारमा अझै ध्यान दिने हो भने हामी छिट्टै टप 10मा पुग्न सक्छौँ। तपाईँलाई के लाग्छ, के नेपाल अब डिजिटल हब बन्ने बाटोमा छ? आफ्नो विचार तल कमेन्टमा गर्नुहोला। म सौरभ गिरी आजको लागि बिदा हुन्छु। धन्यवाद।